नमस्कार साथीहरू, जय परमात्मा, जय पितृ, जय शिव, जय कुल, जय गुरुदेव र सम्पूर्ण सम्माननीयहरू। यति बेला म ओशो तपोवन काठमाडौँ नागार्जुन हिलमा आत्मरूपान्तरण दर्शन, जीवन दर्शन भनौँ या भनौँ हाम्रो आत्मज्ञान या जीवन के हो जस्ता तमाम विषयहरूको एउटै सङ्गालो अर्थात् शिक्षा ग्रहण गर्दैछु आफ्ना गुरुहरूबाट, जसमा ओशो मुख्य गुरुको रूपमा एउटा सदीकै ठुला साधकको रूपमा हामी सबैको प्रेरणा हुनुहुन्छ। आज म यहीँ तपोवनमा रहिरहेको अवस्थामा, ध्यान साधनाकै अवस्थामा भर्खरै केही समय पहिला ध्यान साधना गर्दै थिएँ। त्यति बेला अचानक मैले सोच्दै नसोचेको कुराहरू मेरो मनमा आएको कुरा, मृत्यु, जीवन, जन्म, मृत्यु, यी तीनवटा कुराहरू छन् जसमा हामीले जन्म पाइसकेका छौँ, जीवन जिइरहेका छौँ, आफ्नो तरिकाले अनुभव गरिरहेका छौँ। तर मृत्यु जुन एउटा यस्तो सत्य हो, एउटा शाश्वत सत्य भएर पनि त्यो सत्यको वास्तविकता, त्यो सत्यको आत्मज्ञान हामी कसैलाई पनि छैन है। हुन्छ मृत्यु थाहा छ सबैलाई, तर त्यसको विषयमा हामीले विस्तृत जानेका पनि छैनौँ र जब जान्नेछौँ त्यो हाम्रो मृत्यु पछिको समय हुनेछ। तब हामी कहाँ छौँ, के छौँ, कुन रूपमा छौँ, हुन्छौँ हुन्नौँ केही पनि थाहा छैन है। अचानक मृत्युको ख्याल आएको कुराहरू, मृत्युको ख्याल आएको अर्थ यो पनि होइन कि मलाई मृत्युको भय भयो, मृत्युको डर लाग्यो भन्ने कुराहरू होइन। अचानक सोच्दै नसोचेको कुनै एउटा विषय नै नजोडिकन अचानक ध्यान आँखा बन्द गरेर गरिरहेको बेलामा मृत्युको ख्याल आयो र त्यही प्रश्न मैले तपाईँहरूलाई पनि सोध्छु भनेर एउटा मनमा बनाएर राखेको थिएँ। हजुरहरू के सोच्नुहुन्छ मृत्युको बारेमा? मेरो यो प्रश्न रहेको छ हजुरहरूको लागि। तर यसको जवाफ दिने क्रममा तपाईँहरूले दाहिने बायाँ, काम क्रोध, यो सांसारिक मोह सबै कुरा, आफ्नो पराई, आफ्ना स्वार्थहरू कुनै पनि विषयमा नसोचिकन आफ्नो मनलाई रित्तो बनाएर, आफ्नो आत्मालाई रित्तो बनाएर मात्र एउटा मृत्यु मात्र छ भनेर त्यही मृत्युको बारेमा मात्र सोचेर तपाईँले के सोच्नुहुन्छ, तपाईँको मनले, तपाईँको आत्माले के निष्कर्ष निकाल्छ त्यसको बारेमा कृपया मलाई जवाफ कमेन्टको रूपमा दिनुहोला। म कोसिस गर्नेछु तपाईँहरूका जवाफबाट, तपाईँहरूको त्यो सुझावबाट, तपाईँहरूका कमेन्टबाट कि तपाईँहरूले जीवनलाई कुन रूपमा लिइरहनु भएको छ या मृत्युलाई कुन रूपमा लिइराख्नु भएको छ, कुन रूपमा जीवन जिइराख्नु भएको छ। तपाईँले अनेक विषयहरूमा के सोच्नुहुन्छ, परमात्माको विषयमा, आफ्नो जीवनको विषयमा, यी खुसी दुःख, यी पीडा, काम क्रोध, लोभ मोह, यी आवश्यकताहरू, सांसारिक मोह र एउटा आत्मिक ज्ञानको बारेमा तपाईँहरूको के सोच छ, ती कुराहरूलाई तपाईँहरूको कमेन्टको आधारमा रिप्लाई गर्ने कोसिस गर्नेछु। हुनसक्छ त्यो एन्सरबाट मलाई पनि एउटा आत्मरूपान्तरणमा सहयोग पुगोस्, सँगसँगै तपाईँहरूको जीवन पनि परिवर्तन भएर जाओस्, तपाईँहरूको जीवनका कष्टहरू हराएर जाउन्। मान्छेको जीवनमा एउटै भएर रहन्छ मृत्युको, चाहे उसले सोचे पनि नसोचे पनि कुनै समय आउँछ। त्यो एउटा अननोन थिङदेखि मान्छे डराइरहेको हुन्छ र डराउँछ पनि। केही नभए पनि मृत्युको त्यो अन्तिम पल कष्टकारक हुन्छ जब हामी त्यो कुरालाई बुझिँदैन। हामी सबै मिलेर यसलाई बुझ्ने कोसिस गर्नेछौँ। सबैजनाले कमेन्ट गर्नुहोला, आशा गर्नुहोला। म कोसिस गर्नेछु तपाईँहरूका यो कमेन्टको, तपाईँहरूको क्वेसनको जवाफ दिने। धन्यवाद।